नमस्कार, म पदम महत। हाम्रो 90 डेज रिल च्यालेन्जको आज डे 26 र आजको टपिक रहेको छ number one reason why people fail in online business. So online business भन्ने बित्तिकै ओभरनाइट रिजल्ट आउने कुनै पनि अनलाइन बिजनेस हुँदैन। त्यसको लागि हामीले चाहिँ कन्सिस्टेन्सी रूपमा चाहिँ आफ्नो काम गरिरहनु पर्ने हुन्छ। निरन्तर रूपमा आफूले काम गरिरहनु पऱ्यो र साथमा आफूलाई चाहिँ धैर्यता पनि हुनु पऱ्यो। अनि यदि हामीले चाहिँ अब हतार हतार काम गर्ने चाहिँ, ल म चाहिँ एकै रातमा चाहिँ म यति कमाउँछु, म चाहिँ लखपति भइहाल्छु भन्ने हामीले त्यो सोच्यौँ भने हामीसँग मिस्टेक हुन जान्छ र त्यो चाहिँ फेलियरको सिम्बल हो। र अर्को कुरा भनेको हामी बिजनेस गरेपछि एक दिन गर्ने, अनि दुई तिन दिन ग्याप गर्ने, फेरि अर्को दिन गर्ने, अनि त्यस पछाडि फेरि हप्ता 10 दिनसम्म ग्याप गर्ने हो। त्यस्तो गऱ्यौँ भने चाहिँ हामी चाहिँ छिट्टै फेलियर हुन्छौँ। र हामीले निरन्तर रूपमा आफ्नो चाहिँ कामहरू अथवा हामीलाई चाहिँ अब आफ्नो ट्रेनिङले दिए अनुसारको चाहिँ लगातार रूपमा चाहिँ हामीले काम गरिरहेको छौँ भने हामीलाई फेलियर हुने चान्सेस धेरै कम हुन्छ। र अर्को कुरा भनेको हामीले चाहिँ बिजनेस गर्दाखेरि चाहिँ हामी किन चाहिँ बिजनेस गरिरहेको छौँ? फ्यामिली सपोर्टको लागि हो कि, किनमा आफूले आफ्नो परिवारहरूसँग चाहिँ इनफ टाइम बिताउन नपाएर चाहिँ आफ्नो फ्यामिलीलाई चाहिँ अलिकति टाइम दिन्छु भनेर चाहिँ हामीले बिजनेस सुरु गरेको हो कि, किनमा आफू चाहिँ कतै ट्राभलहरूको लागि पनि मेरो टाइमै भएन भनेर हामीले यसरी बिजनेस सुरु गरेको छौँ कि भन्ने चाहिँ आफूलाई चाहिँ बिगेस्ट why, किन चाहिँ मैले बिजनेस सुरु गरेँ भन्ने हो। त्यो छ भने अवश्य पनि we will get better result. So failure हुनुको कारणहरू भनेको कन्सिस्टेन्सी रूपमा आफूले काम गरेन भने र आफूले त्यो आफ्नो कामलाई चाहिँ डेडिकेसन दिएनौँ भने र आफूसँग धैर्यता छैन भने there will be a maximum chances of failure on online business. So online business भन्ने बित्तिकै ओभरनाइट रिजल्ट आउने चाहिँ कुनै पनि हुँदैन। र त्यसैले यदि तपाईँहरू पनि यो हाम्रो बिजनेसमा चाहिँ आउन चाहनुहुन्छ अथवा यसको बारेमा चाहिँ अलि जानकारी लिन चाहनुहुन्छ भने please reach out to me at www.mahatpadam.com. So आजको टपिक चाहिँ म यहीँनिर टुङ्ग्याउन चाहन्छु। भोलि फेरि अर्को नयाँ टपिक लिएर हजुरहरूमाझ आउनेछु। सो त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।